हेलो साथीहरू, तपाईहरुलाई एकदम welcome छ यस च्यानलमा। तपाईहरुले सब्स्क्राइब गरेको छैन भने फटाफट गएर सब्स्क्राइब गरिहाल्नु होला, किन भनेपछि तपाईहरुलाई चाहिँ यस्तै किसिमको नयाँ नयाँ एकदम समय कम छ तपाईहरुसँग, लिखित अब इक्जाम आउन केही समय मात्र बाँकी छ। हामीले सर्ट लिस्टका क्वेसनहरू राखेका छौँ, जस अन्तर्गत तपाईहरुले यस प्रकार हेर्न सक्नुहुनेछ र एक एक क्वेसन गरेर हामी तपाईहरुलाई सोध्नेछौँ। 5 देखि 6 सेकेन्डभित्र तल फटाफट कमेन्ट गर्नुहोला। प्रत्येक क्वेसनको एन्सर तपाईहरुले मिलाउनुहुन्छ कि हुँदैन। यदि तपाईँ पढ्दा पढ्दै बोर हुनुभएको छ भनेपछि अब मुड अफ कसरी गर्ने भनेर नि तपाईहरुलाई चिन्तित हुनुहुन्छ भनेपछि फटाफट मेरो युट्युब च्यानल @advancesoochana015 युट्युबमा गएर सर्च गरिहाल्नुहोस्, जस अन्तर्गत तपाईहरुले यस्ता प्रकारका क्वेसनहरू पाउन सक्नुहुनेछ भन्दै अहिले चाहिँ हामी ढिलो नगरिकन क्वेसनतर्फ लागौँ। पहिलो क्वेसन यस प्रकार तपाईहरुले देखिसक्नु भएको छ। तपाईहरुलाई सर्ट लिस्टका क्वेसनहरू हुन् है, जस अन्तर्गत 24 गतेको स्पेसल तयारीका लागि। गस्ती गर्नु जानुभन्दा अगाडि पूर्व तयारी के के गर्नुपर्छ? अप्सन 1, गस्ती जाने बाटोको भलादीलाई थाहा दिने, हैन? गस्ती जाने ठाउँमा सर्वसाधारणलाई जानकारी दिने, गस्ती जाने स्थान र समयमा सूचना कार्यालयमा टाँस्ने, माथिका कुनै पनि होइन। यसको सही एन्सर के हो? फटाफट तपाईँ चाहिँ एन्सर कमेन्ट गर्नुहोला। तपाईहरुलाई समय यस प्रकार हामी 1, 2 र 3, 4, 5, 6 सेकेन्ड दिनेछु, तल कमेन्ट गर्नुहोला। यसको सही एन्सर म भनिदिनेछु। यसको सही एन्सर हो घ नम्बरको माथिको कुनै पनि होइन। यसरी तपाईहरुलाई चाहिँ हामी एकदम व्यवस्थित तरिकाको गेम जस्तो खेलाएर तपाईहरुको ध्यानलाई चाहिँ एजुकेसनतर्फ चाहिँ हामीले क्वेसनतर्फ तान्नेछौँ। हेर्नुहोस्, तपाईहरुले फटाफट प्रत्येक क्वेसनको कमेन्ट चाहिँ गर्नुहोस्, किनभने तपाईहरुलाई त्यो कमेन्ट गर्दाखेरि त्यो क्वेसन याद हुनेछ है। त्यो क्वेसन तपाईहरुलाई कमेन्ट गर्दाखेरि याद हुनेछ। त्यसैले फटाफट यस्तै प्रकारको क्वेसनहरू आउनेछ। मोडल क्वेसन यही हो। तपाईहरुले फटाफटभन्दा फटाफट गएर यसलाई चाहिँ यो च्यानललाई सब्सक्राइब गरिहाल्नु र यो हाम्रो चलिरहेको अहिले लाइभ भिडियो जस अन्तर्गत तपाईहरुले देखिसक्नु भएको छ, फटाफट गएर क्वेसनहरू तल कमेन्ट गर्नुहोला। गस्ती जाने, हामीले चाहिँ यो गस्तीबाट ल्याएका क्वेसनहरू है, केही केही सम्भावित क्वेसनहरू। गस्ती जाने कर्मचारीले लामो समयसम्म गस्ती जानु पर्दा के के कुराहरू सामग्रीहरू साथमा लैजानुपर्छ भनेर अप्सन रहेको छ तपाईँहरूमा। क सुक्खा खाना पानी साथमा, हैन? अनि त्यसपछि तपाईहरुलाई चाहिँ दोस्रो एन्सर रहेको छ सानो ब्याग प्याक, हल्का गस्ती सामग्रीहरू, माथिका सबै र माथिका कुनै पनि होइन। यसको सही एन्सर के छ तपाईहरुको सामु हेर्नुहोस् घडी, अर्थात् तपाईहरुले हेर्न सक्नुहुनेछ। हामीले चाहिँ 6 सेकेन्ड दिएका छौँ। एकछिन तपाईहरुले कमेन्ट गरिहाल्नुहोस्। बोल्दा बोल्दै 6 सेकेन्ड पनि भइसकेको छ। तपाईहरुले कमेन्ट तल गर्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के होला? ग नम्बरको माथिका सबै है। त्यसै गरी तपाईहरुको अर्को क्वेसन रहेको छ, गस्ती गर्दा के के कुरामा ध्यान दिनुपर्छ, हैन? तपाईहरुको सही एन्सर वन्यजन्तुको मार्गको बीचबाट गस्ती गर्ने, गस्ती गर्दै जाँदा कर्मचारीले कुरा गर्दै हिँड्ने र रातिको समयमा गस्ती गर्दा सेतो लुगा लगाउने र माथिका कुनै पनि होइन। यसको सही एन्सर फटाफट कमेन्ट गरिहाल्नुहोस् होला। इजी क्वेसन हो, तपाईहरुलाई आउँदैन भनेर नहिचकिचाउनु होला। यो तपाईहरुको एउटा तपाईँहरू पढ्दा पढ्दै बोर भएको अवस्थामा के गर्ने भनेर फटाफट युट्युबमा जानुहोस्, मेरो यो च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् र यो भिडियोमा तल आउनुहोस् र कमेन्ट फटाफट गर्नुहोस्। तपाईहरुको हेरौँ स्टेबिलिटी नलेज क्विज कति छ, हैन? तपाईहरुले चाहिँ अहिलेसम्म कति पढ्नु भएको छ भनेर मैले क्वेसनहरू राखिरहेको छु। आज गस्तीबाट केही समथिङ क्वेसनहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। यसको सही एन्सर हो तपाईहरुको, म कुरा कुरा गर्दा गर्दै तपाईहरुले तल कमेन्ट गरिसक्नुभयो होला, हैन? यसको सही एन्सर छ घ, माथिको कुनै पनि होइन है। त्यसै गरी क्वेसन नम्बर अर्को क्वेसनमा तपाईहरुले देख्न सक्नुहुन्छ, गस्ती गर्ने कर्मचारीको जुत्ता कस्तो हुनुपर्छ? गस्ती गर्ने कर्मचारीको जुत्ता कस्तो हुनुपर्छ, हैन? तपाईहरुले यसको सही एन्सर तपाईहरुले दिन सक्नुहुनेछ। कस्तो किसिमको होला चाहिँ गस्ती गर्दा कर्मचारीको जुत्ता कस्तो हुनुपर्छ? एक, फुटबल लगाउँदा खेल्ने जुत्ता लगाउनुपर्छ। दुई, फुट लगाउनुपर्छ र घ अर्थात् तेस्रो कालो छाला अफिस जुत्ता लगाउनुपर्छ र घ बलियो फित्ता भएको चप्पल लगाउनुपर्छ। यसको सही एन्सर के हो फटाफट कमेन्ट गर्नुहोस्। म चाहिँ तपाईहरुले म चाहिँ 6 सेकेन्डको लागि होल्ड गरिरहेको छु, त्यही भएर तपाईहरुलाई चाहिँ एकदम यो 6 सेकेन्डको लागि होल्ड गरिरहेको छु हैन। ल 6-7 सेकेन्ड भयो, तपाईँहरूले कमेन्ट गर्ने समय अफ। यसको सही एन्सर हो ख नम्बरको फुट लगाउनुपर्छ है। त्यसै गरी अर्को क्वेसनतिर हामी लाग्दैछौँ हैन। यसको एकदम सही एन्सर तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको स्टेबिलिटी माइन्डिङ कति छ, इजी क्वेसन हो, बट तपाईँहरूको स्टेबिलिटी माइन्डिङ कमेन्टले थाहा हुन्छ। तराईको क्षेत्रमा गस्ती गर्दा कुन कुन कुरामा ध्यान गर्न सकिन्छ, यसको सही एन्सर के हो तल फटाफट कमेन्ट गर्नुहोला। अप्सनहरू भनिदिनेछु, साइकल गस्ती, पैदल गस्ती र मोटर गस्ती र माथिका सबै। यसको सही एन्सर के हो तपाईँहरूले कमेन्ट गर्नुहोस्। तपाईँहरूको समय यहाँदेखि स्टार्ट हुन्छ र यहाँ गएर तपाईँहरूको समाप्त भइसकेको छ। यसको सही एन्सर तराईका सबै गर्न सकिन्छ, साइकल गस्ती, पैदल यात्री, मोटरसाइकल। यसको घ नम्बरको सही एन्सर होइन। त्यसै गरी एउटा अर्को क्वेसन छ फेरि, पहाडी भागमा गस्ती गर्दा के के कुरामा ध्यान दिनुपर्छ? तपाईँहरूको यसको सही एन्सर के होला तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोला होइन। त्यसरी तपाईँहरू पहाडीमा गस्ती गर्दाखेरि चाहिँ पैदल यात्री अप्सन ए, अप्सन ख मोटरसाइकल गस्ती, अप्सन ग साइकल गस्ती र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही एन्सर फटाफट सबैलाई थाहा छ होइन, धेरै व्यक्तिहरूलाई थाहा छ, त्यही पनि मैले 6 सेकेन्डसम्म तपाईँको कमेन्टको लागि होल्ड गरिएको छु। यसको सही एन्सर छ पैदल यात्री। पैदल यात्री पहाडी जिल्लामा गर्न सकिन्छ, सबैभन्दा सहज। त्यसै गरी 70 क्वेसन नम्बर 70 मा गस्ती गर्दै जाँदा कसले रुख काटिरहेको देख्दा के गर्नुपर्छ? यसको सही एन्सर के हो? तल मैले अप्सन देखाइसकेको छु, त्यही पनि एकचोटि तपाईँहरूलाई भन्दैछु। आफ्नो हतियार फ्याँके फायरिङ गर्नुपर्छ अप्सन क। अप्सन ख निजलाई रुख काट्न छोडेर आत्मसमर्पण गर्नुपर्छ अप्सन ख। अप्सन ग निजलाई समाति यातना दिनुपर्छ र अप्सन घ माथिको कुनै पनि होइन। यसको सही एन्सर के हो फटाफट कमेन्ट गर्नुहोस्। तपाईँले कतिजनाले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ म हेरौँ होइन, कतिजनाले चाहिँ तल हेरिरहनु भएको छ यो पनि हेरौँ र कतिजनाले हाम्रो चाहिँ कमेन्ट गर्दो रहेछ त्यो पनि हेरौँ। ल तपाईँको समय समाप्त हुन्छ। यसको सही एन्सर हो निजलाई रुख काट्न छोडेर आत्मसमर्पण गर्न दिनुपर्छ। यसको सही एन्सर ख हो होइन। त्यसै गरी अर्को चाहिँ रहेको छ, रातिको समयमा मोटरबाट गस्ती गर्दा के के कुरामा पूर्व तयारी गर्नुपर्छ? अप्सन ए लाइट बोक्नुपर्छ, अप्सन 2 गाडीको लाइट ठिक छैन भनेर ठिक छ छैन भनेर जाँच्नुपर्छ, अप्सन ग साइकल पनि बोक्नुपर्छ र अप्सन घ माथिका सबै। यसको सही एन्सर के होला? तपाईँहरूले चाहिँ एकदम तल चाहिँ हेरिरहनु होला। अनि यसको सही एन्सर सबै हो। जस्तै गाडी बिग्रियो भने तपाईँले के गर्नुपर्छ? साइकलबाट जानुपर्छ। यदि लाइट बिग्रियो भने के भन्ने, लाइट इमर्जेन्सी राख्नुपर्छ र साइकल पनि बोक्ने त्यो भयो। अनि गाडीको लाइट ठिक छैन भनेर चेक पनि गर्नुपर्छ। माथिको सबै यसको सही एन्सर छ होइन। यसको कमन सेन्स दिमाग कसको कतिको छ त्यहाँ तल चाहिँ हेर्छौँ हामी, त्यसैले कमेन्ट गरिहाल्नु होला फटाफट। अनि 72 नम्बरकोमा गस्ती गर्दा वन पैदावार बरामद भएमा के गर्नुपर्छ? अर्थात् तपाईँहरूले चाहिँ गस्ती गर्ने समयमा वन पैदावार तपाईँहरूलाई बरामद भएमा अर्थात् भेट्नु भएमा तपाईँहरूले के गर्नुहुन्छ? यसको मौका मुचुल्का तयार गर्नुपर्छ। भेट्नुभयो भने चाहिँ मौका मुचुल्का तयार गर्नुपर्छ। वन पैदावारको सुरक्षा गर्ने प्रबन्ध गर्नुपर्छ र वन पैदावार नजिकको पोस्ट वा वन कार्यालयमा ल्याउने प्रबन्ध गर्नुपर्छ र माथिका सबै। यसको सही एन्सर के हो? तल फटाफट तपाईँले कमेन्ट गरिहाल्नुहोस्, फटाफटभन्दा फटाफट तपाईँले कमेन्ट गरिहाल्नुहोस् होइन। तपाईँको 6 सेकेन्ड समाप्त हुन्छ, त्यसैले तपाईँको यसको सही एन्सर र माथिका सबै। हामीले वन पैदावारको बारेमा आज केही सामान्य क्वेसन राखेको छौँ, जस्तो अन्तर्गत तपाईँहरूले हेर्न सक्नुहुन्छ। 73 नम्बरमा कुन कुन अवस्थामा गैँडाले आक्रमण गर्न सक्छ? पहिलो, सानो बच्चा भएको अवस्थामा, दोस्रो, एक आपसमा जुझिएको र घाइते भएको अवस्थामा र तेस्रो, भाले लागेको अवस्थामा र माथिका सबै। यसको सही एन्सर के हो? फटाफट तपाईँहरूले कमेन्ट गर्नु होला होइन। प्रायः जस्तो यस्तै क्वेसन आउँछ, तपाईँहरूलाई चाहिँ हामीले मोडल क्वेसन आज देखाइरहेका छौँ, तपाईँहरूले कमेन्ट गर्नु होला। यस अन्तर्गत तपाईँहरूलाई चाहिँ कुनै क्वेसनहरूको डाउट छ भने चाहिँ फटाफट तल कमेन्टमा पनि गर्नुहोस्, त्यो क्वेसनको एन्सर रिप्लाई दिने हामी कोसिस गर्नेछौँ। यसको समय समाप्त हुन्छ 6 सेकेन्ड। यसको सही एन्सर हो घ माथिका सबै होइन। त्यसै गरी गैँडाको वासस्थान कुन कुन हो? तपाईँहरूले हेर्न सक्नुहुनेछ गैँडाको वासस्थान कुन कुन हो। यदि तपाईँको सही एन्सर तपाईँले दिन सक्नुभयो भने तल कमेन्टमा गर्नुहोस्। आहाल, चौर, घाँसे मैदान र माथिका सबै। तपाईँको समय right start now. 1 2 3 4 5 6। यदि तपाईँले कमेन्ट तल गर्नुभएको छ भने म हेरिहाल्छु, कमेन्ट गर्नु भएको छैन भनेपछि केही छैन। यसको सही एन्सर हो माथिका सबै। यदि यो क्वेसन तपाईँहरूलाई कति थाहा थियो, सहज कति लाग्यो, तल कमेन्ट पनि गर्नु होला हैन। त्यसै गरी तपाईँहरूको माझमा एउटा मैले चाहिँ यस्ता यस्ता क्वेसनहरू राख्ने गर्ने छु हैन। तपाईँहरूले चाहिँ कस्तो लाग्यो, तपाईँहरूले प्रक्रिया पनि तल कमेन्ट गर्नु होला। गैँडाको बच्चालाई के के गर्नुपर्छ हैन? एक, बाक्लो झाडीमा लुकाउने, सरी गैँडाबाट बच्नलाई के के गर्नुपर्छ भन्यो भने तपाईँको अगाडि अचानक गैँडा आयो भने के गर्न सक्नुहुन्छ, यो क्वेसन पनि सोध्न। एक अर्थात् क बाक्लो झाडीमा लुक्ने, ख नदी वा खोलामा हाम फाल्ने र ग बाक्लो बाङ्गो टिङ्गो हिँड्ने र घ माथिका सबै। यसको सही एन्सर तपाईँले के हो फटाफट तपाईँको समय बर्बाद नगरिकन तपाईँहरूले कमेन्ट गर्नुहोला फटाफट। यदि कमेन्ट गरिसक्नुभयो भने म तपाईँको समय समाप्त हुन्छ। यसको सही एन्सर हो माथिका सबै। त्यसै गरी तपाईँहरूले चाहिँ कमेन्ट यसरी हेर्न गर्न सक्नुहुन्छ भन्दै भन्दै तपाईँहरूलाई चाहिँ यो क्वेसन के हामीले चाहिँ क्वेसन जुन चुने जानेकाहरू राखेका छौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले गैँडाको पछि हामीले चाहिँ क्वेसन नम्बर 76 वन एन 2049 कहिलेदेखि लागू भएको छ भयो, अर्थात् कहिलेदेखि लागू भयो। तपाईँहरूलाई यस्ता क्वेसनहरू घुमाइ घुमाइ यही सजिलो क्वेसन हो, तर मैले सजिलो इजी वे तरिकाले सोधिदिएको छु। तर मैले इजी वे तरिकाले घुमाएको क्वेसनलाई बनाइदिएको छु। तपाईँहरू पनि एकदम फटाफट गएर कमेन्ट गर्नु होला हैन। त्यसै गरी वन एन 2049 कहिलेदेखि लागू भएको तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसको सही एन्सर के छ तपाईँहरू आफै टुङ्गो लगाउनु होला हैन, तल कमेन्ट पनि गर्नु होला भन्दै पहिलो कमा छ 2049, 2050, 2051 र 52 हैन। त्यसै गरी तपाईँहरूको सही एन्सर के छ कमेन्ट गर्नु होला। तपाईँको समय स्टार्ट now and तपाईँहरूको समय पनि फिनिस डेट कमेन्ट गर्नेको है, कमेन्ट गर्नेको तपाईँहरूको यसको सही एन्सर हो 2051 सालमा चाहिँ 2049 वन लागू भएको है। यसको सही एन्सर 2051। वन एन 2076 76 कहिले लागू भएको, यसको सही एन्सर तपाईँले हेर्न सक्नुहुनेछ। तर त्योभन्दा अगाडि तपाईँहरूले कमेन्ट गर्नुपर्नेछ, कमेन्ट हेर्नेछु म तपाईँहरूको। यहाँ चाहिँ हामीले तिनवटा अप्सन मात्र राखेको छु, 2075, 76, 77 र 78 है। 78 ग पनि छ तर 78 यहाँ हिडन देखाइरहेको छ, नदेखाएको छ क्यामेरामा। 78, 76, 77, 78, 75, 76, 77, 78। यसको सही एन्सर के हो तपाईँहरूले कमेन्ट गर्नुपर्छ। 2076 76मा लागू भएको है। यसको सही एन्सर 2076। वन एन 2076 अनुसार एक वर्षसम्म कैद सजाय हुने कसुर सम्बन्धी मुद्दालाई तहका कसले गर्न सक्दछ, अर्थात् त्यसको हेरविचार कसले, अर्थात् त्यसको तहकिकात कसले गर्छ। यसको सही एन्सर तपाईँहरूले तल कमेन्ट फटाफट गर्नु होला। तपाईँहरूले आउँछ अप्सन नदिए पनि भन्यो भने तपाईँले कमेन्ट गर्नु होला। हामीले चाहिँ अप्सन राखेको छ नेपाल सरकारले तोकिएको कर्मचारी, प्रदेश सरकारले तोकिएको कर्मचारी, खरिदार र माथिका कुनै पनि होइन। यसको सही एन्सर एकदम इजी छ, तपाईँहरूले झुक्किनु भयो होला होइन, तर यसको सही एन्सर प्रदेशबाट खुल्ने भएकोले प्रदेश सरकारले तोकिएको कर्मचारी, किनकि नेपाल सरकारसँग यसको कुनै पनि मतबल हुँदैन। त्यसै गरी 78 क्वेसन, वन एन 2076 बमोजिम सम्बन्धित अपराध कसुर हुन लागेको छ भने, अर्थात् लागेको छ भने लागेको वा कसुर गर्दै अवस्थामा फेला परेको अपराध हुन नपाउने व्यवस्था कसले गर्नुपर्दछ? वन एन बमोजिम यदि कुनै अपराध कसुर हुन लागेको छ भने अर्थात् फेला हुन पारेको छ भने त्यो सम्बन्धित, हामी धेरै माथि पुग्यौँ होइन, त्यसैले फटाफट चाहिँ 76 क्वेसनमा पुगेको थियौँ। एक मिनट, यसको सही एन्सर के हो तल फटाफट कमेन्ट गर्नु होला। तपाईँको समय स्टेट now. वन सम्बन्धी काम गर्ने कर्मचारी, प्रहरी कर्मचारी वा सुरक्षाकर्मी र पोस्ट वा सब डिभिजन कार्यालय कर्मचारी र माथिका सबै। यसको सही एन्सर के हो तपाईँहरूले तल कमेन्ट गर्नुपर्नेछ। यसको सही एन्सर हो माथिका सबै, किनभने चाहिँ जुनसुकै सरकारी कर्मचारीहरू देखियो भने निजले यसको हुनेछ। अर्थात् अर्को क्वेसन फटाफट ढिलो नगरिकन, हामी तपाईँहरूको समय बर्बाद नगरिकन, ढिलो नगरिकन, किनकि तपाईँहरूको समय बचाउने कोसिस गरिरहेका छौँ होइन। राष्ट्रिय वन क्षेत्रको जग्गा कसैले आबाद गर्यो वा त्यसको जग्गा घर छाप्रो बनाएको छ भने आदि हटाउन र छर छाप्रो हटाउन कार्य कसले गर्दछ? यदि कसैले वन जङ्गलमा चाहिँ घर तथा छाप्रो बनायो भने त्यसलाई हटाउने काम कसले गर्दछ? पहिलो क्वेसन रहेको छ वन डिभिजन अधिकृत, दोस्रो क्वेसन रहेको छ वन सहायक र तेस्रो क्वेसन अर्थात् चौथो क्वेसन रहेको छ माथिका सबै। यसको सही एन्सर के हो? तपाईहरुले चाहिँ फटाफट कमेन्ट गर्नुहोला। यसको सही एन्सर हो माथिका सबैले चाहिँ जसले जो अब तपाईहरुको हुन्छन् उहाँले चाहिँ गर्नुहुन्छ। त्यसै गरी तपाईहरुले अरू क्वेसन पनि फटाफट देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भनेपछि हाम्रो 15 मिनट तपाईहरुको टाइम त्यसै गरी केही डिस्टर्बिङ अनि त्यसपछि 79 हामीले यो सबै माथिका सबै भनिसकेपछि फेरि के भयो यार, डिस्टर्बिङ भइरहेछ कि। ओके, यो यसको सही एन्सर तपाईहरु कतिले दिनुभएको छ म कमेन्ट हेर्छु है। त्यसै गरी यो छाप्रो बनाउने यसको सही एन्सर घ माथिका सबै हो। यसैले कसैले जङ्गलमा छाप्रो साप्रो बनायो भने 80मा चाहिँ हामी चाहिँ वन एन 2076 बमोजिम सजाय हुने कसुर भएको छ भने मानसिक माफियाको कारण भएमा कुनै पनि स्थानको खानतलासी कसले गर्दछ? अर्थात् कसले गर्दछ? कुनै पनि स्थानको खानतलासी कसले गर्दछ? पहिलो अप्सनमा कम्तीमा राजपत्र अङ्कित द्वितीय श्रेणीसम्मको कर्मचारी, दोस्रोमा कम्तीमा सहायक प्रहरी निरीक्षक दर्जाको कर्मचारी र तेस्रोमा रेन्जर र घमा माथिका सबै। यसको सही एन्सर कुन हो? यसको सही एन्सर हो माथिका सबै, तर वन रक्षकले पाउँदैन। त्यसै गरी तपाईहरुलाई 81 चाहिँ तपाईहरुको हेर्न सक्नुहुन्छ। वन अपराध दशी प्रमाण राखेको छ भन्ने वा कसुर भएको छ भन्ने मानसिक लागेमा खानतलासी लिने कार्यको सुरुवात कसलाई दिनुपर्दछ? यदि तपाईहरुको जस्तै कुनै वन चोरी निकासी गरेर अर्थात् केही भएको व्यक्ति उसले लुकाएको छ अर्थात् केही चिजहरू त्यहाँ लुकाएको छ भने कसले तलास गर्ने छ भनेछ। सो स्थानमा बसेको घरधनी, घमा घर धनी नबसेको भए अन्य बसेका व्यक्ति र गमा स्थान भाडामा लिए बसेको व्यक्ति, घमा माथिका सबै। यसको सही एन्सर के हो? तपाईहरुले फटाफट कमेन्ट गर्नुहोला। यसको सही एन्सर हो माथिका सबै, हैन। त्यसै गरी कमेन्टको लागि मैले थोरै बिचमा ग्याप छोडिदिइहाल्छु, 6 देखि 8 सेकेन्ड तपाईहरुले त्यो समयमा कमेन्ट गर्ने हो, तपाईहरुलाई याद पनि हुन्छ है। त्यसै गरी तपाईहरुले हेर्न सक्नुहुनेछ, म चाहिँ जुम बढाइदिनेछु किनभनेपछि नदेख्न पनि सक्नु होला नि त। मानिस बसेको घरमा खनतलासी लिनु परेमा सो घरमा महिला भए निजलाई के गर्नुपर्छ भनेको कि हट्ने सूचना र मौका दिनुपर्छ। खमा कुनै पनि सूचना नदिई खनतलासी गर्नुपर्छ। खन हो, कन भएको छ, खनतलासी गर्नु सकिन्छ। महिलालाई प्रहरीको जिम्मा लगाउनु पर्दछ र घ माथिको कुनै पनि होइन। यसको सही एन्सर के हो? तपाईहरुले फटाफट कमेन्ट गर्नुहोला। तपाईको यसको 6 समय समाप्त, 6 देखि 8 सेकेन्ड समाप्त भएको छ। तपाईको सही एन्सर हो, हेर्न सक्नुहुन्छ, तपाईको सही एन्सर हो क, हट्ने सूचना र मौका दिनुपर्दछ। यदि त्यहाँ लुकाएको छ भनेपछि त्यहाँ चाहिँ हट्ने सूचना, त्यो महिलाहरूलाई हटाउने सूचना गर्नुपर्दछ। अर्थात् तपाईको 83 नम्बरमा वन अपराध हुन लागेको छ भन्ने सुरकिन वन रक्षकले पाएमा के गर्नुपर्छ? सुकार, यसको सही एन्सर के हो तपाईहरुले कमेन्ट गर्नु। अर्थात् सुईको, अर्थात् के भन्छन् त्यसलाई, सुरीको त्यस्तै पायो भने चाहिँ के गरिन्छ, अर्थात् केमा चाहिँ तपाईहरुलाई को वनरक्षकले केमा गर्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है, यो चाहिँ तपाईहरुले हेर्नुहोला, यसको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। अपराध हुने प्रबन्ध गर्नुपर्छ, अपराध नहुने प्रबन्ध गर्नुपर्छ। खमा आफूभन्दा माथिको वन कर्मचारीलाई सूचना गर्नुपर्दछ र गमा प्रहरीको सहयोग लिनुपर्छ र घमा माथिको सबै। यसको सही एन्सर कुन हो तल कमेन्ट पनि गर्नुहोला है तपाईहरु। यसको सही एन्सर हो माथिको सबै।
त्यसै गरी 19 मिनट बितिसकेको छ। यो लास्ट क्वेसन तपाईँहरूलाई मैले छोडिदिएको छु। 84 नम्बरको क्वेसन मैले तपाईँहरूलाई छोडिदिएको छु। फटाफट तपाईँहरूले चाहिँ यसको कमेन्ट गरिहाल्नु होला होइन। बाँकी रहेको क्वेसन तपाईँहरूलाई चाहिँ दुई चारवटा क्वेसन गराउने छु, त्यसपछि तपाईँहरूको 19 मिनट मैले लगिसकेको छु। त्यसैले फटाफट यो कमेन्ट गरिसक्नुभयो होला। मैले चाहिँ पढेर सुनाएँ फटाफट तपाईँहरूलाई। वन अपराध भएको छ भने भरपर्दो कारण भएमा वन पैदावार कब्जा गर्न सकिन्छ र? यसको एकमा वनस्पति वन सम्बन्धी काम गर्ने कुनै पनि कर्मचारीले कसले गर्न सक्छ भन्ने खोज्यो है। कर्मचारीले, प्रहरी कर्मचारीले, सहायक वन अधिकृत र माथिका सबै। यसको सही एन्सर हो माथिका सबै। तपाईँहरूलाई कमेन्ट गर्नुको लागि पहिल्यै मैले समय दिएको थिएँ। फेरि तपाईँहरूलाई एउटा फेरि चाहिँ तपाईँहरूलाई फेरि क्वेसन मैले राखेको छु। वन अपराधमा कब्जा गरिएको मालको नाप जाँच विवरण कसले छिटो कस विवरण सकेसम्म छिटो कहाँ पेस गर्नुपर्छ? तपाईँहरूले कहाँ चाहिँ सकेसम्म छिटो पेस गर्नुपर्छ? यसको एकमा सब डिभिजन वन कार्यालय, खमा चाहिँ डिभिजन वन कार्यालय, गमा माथिका दुवै, अनि घमा चाहिँ तपाईँहरूले तल हेर्न सक्नुहुनेछ, तल चाहिँ छुट्यो होला, माथिका कुनै पनि होइन। यसको सही एन्सर के हो तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोस्। तपाईँहरूको लागि केही समय हेरेँ, माथिका दुवै यसको सही एन्सर है। त्यसै गरी कुनै यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। कुनै पनि व्यक्तिले वन ऐन 2049 बमोजिम सजाय हुने कसुर गरेको वा गर्न लागेको छ र निजलाई गिरफ्तारी नगरेमा भागी जाने सम्भावना छ भन्ने लागेमा कसरी बिना वारेन्टी गिरफ्तार गर्न सकिन्छ? एक कसले बिना वारेन्टी कसरी भन्दा पनि कसले हो है, कसले बिना ग्यारेन्टी गिरफ्तार गर्न सकिन्छ? एकमा वन रक्षक, दुईमा प्रहरी कर्मचारी, घमा रेन्जर, खमा रेन्जर र घमा माथिको सबै। यसको सही एन्सर के हो तल तपाईँहरूले कमेन्ट गर्नुहोला, माथिको सबै। So easy but important, so easy but important. वन ऐन 2073मा व्यवस्था गरिएको छ। यो चाहिँ वन ऐन 2073मा व्यवस्था गरिएको छ है। त्यसै गरी तपाईँहरूलाई चाहिँ अब हामीले दुई तिनवटा क्वेसन मात्र राख्नेछु। तपाईँहरू चाहिँ कस्तो लागेको छ यो प्रतिक्रिया तल कमेन्ट पनि गर्नुहोला होइन। तर क्वेसन पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि तल कमेन्ट। वन सम्बन्धी कसुर गरेको छ भन्ने लागि गिरफ्तार गरिएको व्यक्तिलाई गिरफ्तारी गर्ने कर्मचारीले मुद्दा हेर्ने अधिकारी सक्षम कहिलेसम्म पेस गर्नुपर्नेछ? यदि तपाईँहरूलाई चाहिँ त्यो व्यक्तिले चाहिँ वन ऐन कसुर गरेको छ भने त्यो व्यक्तिलाई चाहिँ कति समय लाग्दछ तपाईँहरूले चाहिँ गिरफ्तारी पेस गर्नको लागि? पहिलो अप्सन मैले तपाईँहरूलाई ढिलो नगरिकन मुद्दाको तहकिकात पुरा भएपछि बाटोमा म्यादसहित 24 घन्टाभित्र, बाटोको म्याद बाहेक 24 घन्टाभित्र, माथिको कुनै पनि होइन। यसको सही एन्सर के हो? यो चाहिँ very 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 important question. ल हेरौँ कसको कति चाहिँ माइन्ड सार्प रहेछ। ल क्वेसन फटाफट यसको कतिले चाहिँ सही दिनुहुन्छ कमेन्ट गर्नुहोस् नलजाइकन, किनकि मेरो रङ होला भन्ने भावनाले होइन, किनकि मैले सिक्छु भन्ने केही गर्छु भन्ने भावनाले कमेन्ट गर्नुहोला। यसको चाहिँ सही एन्सर हो कसैले पनि 24 घन्टाभित्र राख्नु चाहिँ सक्षम पेस गर्नुपर्छ, तर बाटोको म्याद बाहेक 24 घन्टाभित्र पर्नेछ है। यसको सही एन्सर ग। 68मा चाहिँ वन 86मा चाहिँ वन क्षेत्रमा गस्ती गर्दै जाँदा वन सीमा मिचिएको वा वन सीमा चिन्ह हटाएको देखेमा वन रक्षकले कसलाई is this very important प्रतिवेदन गर्नुपर्दछ? आफ्नो पोस्ट वा सब डिभिजन कार्यालय, खमा आफ्नो सुपरवेक्षक कर्मचारीलाई, गमा पोस्ट वा सब डिभिजन वन कार्यालय मार्फत डिभिजन वन कार्यालय, घमा माथिका सबै। यसको सही एन्सर के हो तपाईँहरू तल कमेन्ट गर्नुहोला। तपाईँहरूको कति दिमाग सार्प रहेछ हेर्छौँ। अनि यसको सही एन्सर हो माथिको सबै होइन। त्यसै गरी तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ अर्थात् तपाईँले हेरिसक्नु भएको छ भनेपछि तपाईँहरूलाई चाहिँ धेरै धेरै धेरैभन्दा धेरै धेरै धन्यवाद। आजलाई हामीले तपाईँको 24 मिनट 16 सेकेन्ड तपाईँहरूको लगेका छौँ होइन। यो 24 मिनट 16 सेकेन्ड तपाईँहरूलाई चाहिँ धेरै धेरैभन्दा धेरै धेरैभन्दा धेरै चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट होला होइन। तपाईहरुले चाहिँ यो 24 सेकेन्ड मैले तपाईहरुको लगेको छु। त्यसै गरी हामीले तपाईहरुलाई चाहिँ केही क्वेसनहरू तल राखेको छु। यो क्वेसनहरूको सही एन्सर के हो तपाईहरुले फटाफट गर्नुहोला। इन्डमा चाहिँ यो क्वेसन हामीले राखेको छौँ, कमेन्ट गर्नुहोला। हामीले 25 सेकेन्ड तपाईको, 25 मिनट तपाईहरुको लग्नेछु लाइभको, तर 25 मिनटमा हामीले तपाईहरुलाई धेरै इम्पोर्टेन्ट 25 क्वेसनभन्दा बढी दिएर गएको छु, नयाद सधैँभरि याद हुने गरी हैन। वन ऐन 2049 कहिलेदेखि लागू भएको? यसको अप्सन ए 2049 चैत 20, 2050 चैत 20 र 2050 चैत 20, 2050 चैत 20 दुईटा भएको छ। यसको 2050 चैत 20 होइन, 2051 चैत 20 र 2052 चैत 20 हो है। यसको सही एन्सर के हो क ख ग मा तल कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, आजलाई चाहिँ यति नै। अन्य यस्ता कुनै क्वेसन तपाईहरुलाई चाहिँ यस्तो प्रकारको क्वेसन गराइदिएको भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने तल कमेन्ट गर्नुहोला। हामीले चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू कलेक्सन गरेर तपाईहरुलाई गराएको छौँ होइन, यति मेहनत गरिरहेको छौँ होइन। तल गएर रेड बटनमा गएर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईहरुलाई जहीँका त्यहीँ लाइभ भिडियो हो यो तपाईहरुले राख्नेछौँ हामी, यसमा कुनै पनि न एडिटिङ गरिकन, न कुनै ब्याकग्राउन्ड सङ, न कुनै एड। त्यसैले तपाईहरुले चाहिँ फटाफट यो भिडियोमा अन्य साथीहरूमा पनि सेयर गरिदिनु होला र सब्सक्राइब बटन हुन्छ, अरू भिडियो पनि लिखितको लागि दिएको छु। यो भिडियोको लास्टमा म तपाईहरुलाई यो भिडियोको लास्टमा देखाउने छु त्यो लिखितको लागि इम्पोर्टेन्ट के के गर्नुपर्छ भनेर पहिलो भिडियो हामीले बनाएको थियो त्यो हेर्नुहोला र यो दोस्रो भिडियो पनि हेर्नुहोला भन्दै आजलाई चाहिँ छुट्याउन चाहन्छु। भोलि यस्तै नयाँ क्वेसन र नयाँ प्रस्तुतिका साथ आउनेछु। हस्त धन्यवाद।